नमस्कार, म सरोज दाहाल। बिगुल बहसमा यहाँलाई स्वागत छ। यति बेला हामी यो कार्यक्रमको सुटिङ जापानको राजधानी टोकियोबाट गरिरहेका छौँ। जापान र नेपालको कूटनीतिक सम्बन्ध स्थापित भएको 70औं वर्षगाँठ मनाइरहँदाखेरि हाम्रा विश्वभरि रहेका जोसँग हाम्रो कूटनीतिक सम्बन्ध रहेको छ तीसँग हाम्रो सम्बन्ध कस्तो रहेको छ, यो अहिले विश्व परिवेशमा एक मित्रवत राष्ट्र एक राष्ट्रको लागि कति आवश्यक छ र ग्लोबल्ली जुन विश्वभरि राजनीतिक तरङ्ग छेडिरहेको अवस्थामा र देश देश बीचमा जुन खालको एउटा खालको द्वन्द्वको राजनीतिक, वैचारिक अथवा विभिन्न खालका व्यापारिक द्वन्द्वहरू चलिरहँदाखेरि कूटनीतिक नियोग, कूटनीतिक मर्यादा र कूटनीतिक देशहरू जुन जुन देशहरूसँग कूटनीतिक सम्बन्ध छ तीसँग हाम्रो सम्बन्ध, पारस्परिक सम्बन्ध कस्तो हुनुपर्छ। नेपाल र जापानको 70 वर्ष पुरानो कूटनीतिक सम्बन्धलाई थप आयाम र उचाइमा पुर्याउनका लागि नेपालका सम्माननीय राष्ट्र प्रमुख राष्ट्रपति रामचन्द्र पौडेलले फेब्रुअरी 2 देखि 4 सम्मको जापानको भ्रमण गर्नुभयो। यहाँ उहाँले यहाँका सम्राट, प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयका उच्च अधिकारी सँगसँगै विभिन्न व्यक्तित्वहरूसँग भेटघाट र अन्तर्क्रिया गर्नुभएको छ। तर यो भ्रमणलाई लिएर विभिन्न खालका टीका टिप्पणी र विभिन्न खालका प्रश्नहरू पनि उठिरहेका छन्। के हामीले हाम्रो राष्ट्र प्रमुखलाई उचित सम्मान दियौँ? हामीले जसरी प्रस्तुत गर्न सक्थ्यौँ त्यो प्रस्तुत गऱ्यौँ कि गरेनौँ? विश्वको चौथो बलियो अर्थतन्त्र भएको जापानमा हामीले हाम्रो राष्ट्र प्रमुखलाई कसरी उतार्यौँ, कसरी प्रोजेक्ट गर्यौँ? जापानले आफ्नो मर्यादा पुर्यायो कि पुर्याएन? जापानले हाम्रो राष्ट्र प्रमुखलाई जसरी सम्मान गर्नुपर्थ्यो गर्यो कि गरेन? यी तमाम प्रश्नहरू यति बेला टोकियोको तापक्रम चिसो छ तर प्रश्नहरू भने गरम भएका छन्। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर बलराम श्रेष्ठ हुनुहुन्छ, जो नेपाल जापानको कूटनीतिक सम्बन्धको विषयमा जानकार हुनुहुन्छ। उहाँले विभिन्न राष्ट्र प्रमुखहरूसँग नजिकमा रहेर काम गर्नुभएको अनुभव छ र जापानमा रहेका विभिन्न विभाग, सरकारी निकाय, पोलिटिकल पार्टीहरू, संसद लगायत उच्च पदस्थ व्यक्तित्वहरूसँग उहाँको सन्निकट रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँको विषयमा हामी पछिल्ला एपिसोडहरूमा थप कुराकानीहरू पनि जोड्नेछौँ। आज भने म मेरा अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद सरोजी।
सर, अब तपाईँ जापानमै पढ्नुभयो, जापानमै बढ्नुभयो होइन, जापानमै तपाईँले चाहिँ एउटा उच्च शिक्षा हासिल पनि गर्नुभयो, अहिले यहीँ पेसा व्यवसाय पनि गरिराख्नु भएको छ, एकजना राजनैतिक विश्लेषक पनि हुनुहुन्छ। नेपाल जापान सम्बन्धलाई यो 70 वर्ष पुगिरहँदाखेरि तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यस्तो छ अब सरोजी, आजको कार्यक्रमको लागि धन्यवाद होइन, बोलाउनु भयो। जापान र नेपालको सम्बन्ध अहिले तपाईँको 70औं वर्ष हो यो वर्ष। नेपालको 2082 साल भनौँ अथवा यो इस्वी सम्वत 2026लाई यो हामीले 70 वर्ष मनाउँदैछौँ। जापानले जब दोस्रो विश्वयुद्धमा जापान हार्यो, त्यसपछि जापानले सबैभन्दा पहिला आफ्नो यो जुन वैदेशिक सम्बन्ध अघि बढाएको देशै के छ भने नेपाल हो। 1945मा जब जापान युद्धबाट हारिसकेपछि त्यसपछि एउटा भनौँ न एउटा एकदम काली लाग्दो समय पार गरिसकेपछि जापानले आफ्नो विदेश अन्तर्राष्ट्रिय सम्बन्धमा सुरुवात गरेको एसियाको मुलुकहरूमा नेपाल पहिलो मुलुक हो। त्यो भएको हुनाले जापानले चाहिँ के छ भने हाम्रो नेपाललाई त्यति धेरै महत्त्व दिएर हेरिरहेको अवस्था छ। र नेपालले पनि के छ भने यो आफ्नो सम्बन्ध कायम गरेको अब 2013 साल भनौँ अथवा इस्वी सम्वत 1956बाट अहिलेसम्म 70 वर्ष चाहिँ यो भएको छ। र यो 70 वर्षमा जापानले नेपालसँग राखेको सम्बन्धबाट के छ भने हाम्रो नेपालले चाहिँ उहाँहरूबाट हामीले हरेक के छ भने विकासका कुराहरूदेखि लिएर सिपका कुराहरूदेखि लिएर हाम्रो देशको चाहिँ भौतिक विकास, आर्थिक विकास अनि त्यसपछि व्यक्तिको भनौँ न क्षमताका प्राविधिक विकास अथवा चाहिँ सिप विकासको पक्षमा हामीले धेरै किसिमको कुराहरू चाहिँ के छ भने सहयोगको रूपमा पाइरहेको हाम्रो राष्ट्र हो।
र नेपालको यो चौतर्फी विकासमा जापान एउटा चाहिँ महत्त्वपूर्ण देश हो हाम्रो देश चाहिँ होइन। त्यो भएको हुनाले त्यति धेरै महत्त्वको देश चाहिँ जापान लाग्दछ मलाई चाहिँ।
तपाईँले विक्रम सम्वत 2013 सालदेखि जसरी चाहिँ नेपाल जापानको चाहिँ एउटा कूटनैतिक सम्बन्धको इतिहास कोट्याउनु भयो र जब जापान एउटा कठिन समयबाट गुज्रिरहेको थियो त्यति बेला पहिलो एउटा चाहिँ मित्रवत सम्बन्धको हात बढाइरहेको नेपाल, त्यो देश, त्यो विशेष सम्बन्धको जुन इतिहास कोट्याउनु भयो, केही दिन अगाडि राष्ट्र प्रमुख रामचन्द्र पौडेल जापान भ्रमण गरिरहँदाखेरि तपाईँले जति बेला 2000 विक्रम सम्वत 13 सालमा जापानले जुन खालको एउटा कूटनैतिक अथवा एउटा मित्रवत सम्बन्धको हात बढाएको देख्नुभएको थियो, अब इतिहासमा त्यो देखिन्छ। रामचन्द्र पौडेल जो राष्ट्र प्रमुख हुनुहुन्छ यहाँ आउँदाखेरि तपाईँले त्यही खालको सम्मान, त्यही खालको एप्रिसिएसन, त्यही खालको चाहिँ स्वागत अथवा त्यही खालको उच्च मर्यादा पाउनुभयो? जापानले हेर्ने दृष्टिकोण अहिले पनि त्यही खालको छ?
होइन, अब यस्तो छ, अब जापानले अहिलेसम्म हामीलाई चाहिँ के छ भने सहयोग लिने राष्ट्रको रूपमा हामीलाई विगत हेर्दाखेरि सहयोग लिने राष्ट्रको रूपमा लिइरहेको देखिन्छ भने अब जापानले नेपाललाई हेर्ने भनेको चाहिँ सहयोग लिने दिने मात्रै होइन कि अब चाहिँ हामीले के छ भने उहाँहरूले खोजिरहनु भएको चाहिँ यो ट्रेड पार्टनरको रूपमा अथवा चाहिँ बिजनेस पार्टनरको रूपमा नेपाललाई चाहिँ परिवर्तन गरौँ भनेर के छ भने जापानले नेपाललाई केही सहयोग मात्र गरिदिने मात्र होइन कि हामी दोहोरो व्यवसाय गरौँ। हाम्रो देशमा यहाँ जापानमा भएका विकासका टेक्नोलोजी हामी नेपाललाई दिन्छौँ, तिमीहरूले नेपालमा हामी जस्तै के छ भने विकासको कुराहरू गर र हामी ट्रेड पार्टनरको रूपमा हामी अब विकसित गरौँ भनेर जापानले हेर्न थालेको छ। अब
त्यस्ता सेक्टरहरू केही छन् जस्तै?
त्यस्ता सेक्टरहरू प्रशस्त छन्। जस्तै म तपाईँलाई भन्छु, जापानले अहिलेसम्म जति पनि एसियाका मुलुकहरूसँग सङ्गत गर्यो, जस्तै तपाईँको चाइना, भियतनाम, थाई, होइन, लाओस, यी जति पनि देशहरूसँग जापानले जापानको टेक्नोलोजीलाई ट्रान्सफर गरेर आफ्नो देशको विकासको उन्नति चाहिँ गर्न खोजिरहेको देशहरूको यो तपाईँको 25-30 वर्षभित्र चाहिँ उहाँहरूको आर्थिक वृद्धि चाहिँ माथि आएको देखिन्छ कि। जापानसँग सङ्गत गरेको देशहरू जसले जापानसँग व्यापार गरेको छ नि, उहाँहरूको चाहिँ के छ आर्थिक अवस्था चाहिँ माथि आएको देखिन्छ भने सहयोग मात्रै लिइरहेको देशको चाहिँ आर्थिक अवस्था माथि आएको देखिँदैन। त्यो भएको हुनाले त्यस्तै किसिमको हाम्रो देशले पनि अब चाहिँ के भने पब्लिक पार्टनरसिपको रूपमा चाहिँ विभिन्न इन्स्टिच्युटहरू डेभलप गर्ने, जापानिज कम्पनीहरूलाई, जापानिज लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्ने, अनि उहाँहरूको टेक्नोलोजी प्रयोग गरेर हामीले नेपालमा उत्पादनदेखि लिएर होइन ट्रेड गर्न सक्ने चाहिँ हाम्रो प्रविधिहरू विकास गरेर दुई ठुला राष्ट्रहरूमा हामीले चाइना र इन्डियाको बिचमा बसेर उहाँहरूलाई हामीले चाहिँ आफ्नो प्रविधि बेच्न सक्यौँ भने अथवा चाहिँ त्यो किसिमको प्रडक्टहरू हामीले बेच्न सक्यौँ भने चाहिँ जापान जस्तै हामी विकास हुन सक्छौँ भन्ने किसिमको छ उहाँ।
म तपाईँलाई कहाँनिर जोड गर्न खोजिराखेको छु भन्दाखेरि चाहिँ जति बेला राष्ट्र प्रमुख रामचन्द्र पौडेलको भ्रमण भयो यो कूटनीतिक सम्बन्धको 70औं वर्षको अवसरमा,
हजुर,
नेपालमा रहेको परराष्ट्र मन्त्रालय, टोकियोमा रहेको नेपाली राजदूतावास र यहाँ रहेका नेपाली उद्योगी व्यवसायी र यहाँको नेपाली कम्युनिटीले राष्ट्र प्रमुखको स्वागतको विषयलाई लिएर अलिकति साँघुरो सोच देखिया जस्तो देखियो। अलि जुन खुला हृदयले जसरी आफ्नो राष्ट्र प्रमुखको चाहिँ स्वागत गर्नुपर्ने थियो त्यो पाइएन। जापान सरकारले त भव्य स्वागत गर्यो, त्यो त विभिन्न मिडिया रिपोर्टहरूले पनि देखिराखेको छ। तर नेपाली कम्युनिटी र विशेष गरी यहाँ रहेका कूटनीतिक नियोग, राजदूतावास र नेपालमा रहेको परराष्ट्र मन्त्रालयले तयारी राम्रो गर्न सकेन भन्ने आरोप सुनिन्छ। तपाईँ त्यसमा कसरी खण्डन गर्न चाहनुहुन्छ?
होइन त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमण विगत 3 वर्ष अगाडिदेखि नै हामी प्राइभेट सेक्टरबाट र गभर्मेन्ट सेक्टरबाट जापान भ्रमण गराउने भन्ने कुरा निरन्तर हामीहरू लागिरहेको अवस्था थियो। र जापानमा भ्रमण गर्दाखेरि जापान सरकारले अरू राज्य सरकार, अरू राज्य प्रमुखहरू आउँदाखेरि जस्तो किसिमको सम्मान दिनुपर्ने हो त्यो सबै सम्मान चाहिँ दिएको देखिन्छ होइन। यहाँको चाहिँ राजासँग चाहिँ भेटघाट भयो होइन, अनि यहाँको चाहिँ प्रधानमन्त्रीसँग भेटघाट भयो होइन, अब तपाईँको 2 दिनको चाहिँ त्यो फुल डे 2 दिनको चाहिँ मा चाहिँ उहाँहरूले गर्न सक्नुपर्ने सबै देखिन्छ। तर अब एउटा अर्को कुरा चाहिँ के छ भने अरू राष्ट्र प्रमुखहरू जो जापान आउँछ उहाँहरूले चाहिँ उहाँहरू आउँदाखेरि यहाँको त्यो देशको कम्युनिटीले, त्यो देशको चाहिँ परराष्ट्र मन्त्रालयले भनौँ कि नेपालको परराष्ट्र मन्त्रालय राजदूतावासदेखि लिएर नेपाली जुन जापानमा बसेको नेपाली कम्युनिटी सङ्घ संस्थाहरूले जस्तो किसिमको लाभ प्राप्त गर्नुपर्ने हो, जुन किसिमको मासमा के छ भने एउटा चाहिँ हामीले उहाँहरूसँग चाहिँ भनौँ न यो कार्यक्रमहरू गरेर नेपाली जनता भेटेर एउटा गर्नुपर्ने त्यो किसिमको पहुँच चाहिँ यसपाला चाहिँ नपुगेकै हो। त्यो नपुगेको कारणले राष्ट्रलाई ठुलो क्षति पनि भएको छ।
त्यसले के फरक पार्थ्यो, तपाईँ के देख्नुहुन्छ यदि यहाँ नेपाली कम्युनिटी विद्यार्थी, किनभने जापानमा झन्डै झन्डै 3 लाख नेपालीहरू अहिले बसोबास गर्छन्, कोही पढ्छन्, कोही व्यापार व्यवसाय गर्छन्, कोही उद्योगी व्यवसायी छन्, होइन, विभिन्न सेक्टरका मान्छेहरू यहाँ रहिरहेका छन्।
हो, हजुर हजुर।
नेपालको राष्ट्र प्रमुख आएर यहाँ आएर नेपाली कम्युनिटीलाई सम्बोधन गर्दा त्यसले देशलाई के फाइदा हुन्थ्यो र जापानसँगको सम्बन्धलाई कुन हदसम्मको उचाइमा पुर्याउन सक्थ्यो, तपाईँ के देख्नुहुन्छ?
अनि यस्तो छ, यो के छ भने हेर्नुहोस्, अब मेन कुरा चाहिँ के छ भने अब कुनै पनि हाम्रो नेपालको जुन किसिमको अहिले जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनको दोस्रो दिनमा जुन किसिमको एउटा आतङ्कित सरकार आतङ्क भएर सरकार ढल्यो, जुन अहिले हामीले नियति भोग्नु परेको छ होइन, त्यो सबै हेर्दाखेरि चाहिँ के देखिन्छ भने राष्ट्रले सम्बोधन गर्नुपर्ने कुराहरू, राष्ट्रले गर्नुपर्ने चाहिँ के छ भने क्रियाकलापहरू चाहिँ गरिदिएन भने विस्फोट हुँदो रहेछ के। त्यो भएको हुनाले के छ भने त्यति बेला पनि भनौँ न एउटा चाहिँ मागहरूलाई राम्रोसँग तत्काल चाहिँ त्यसलाई चाहिँ एड्रेस गरिदिने, ती मान्छेहरूसँग डायलग गर्ने र रियलमा काम गर्ने के, यो फेसबुकमा देखाउने मात्रै अथवा सोसियल नेटवर्कमा देखाउने मात्रै काम नगरिकन एउटा चाहिँ त्यो त्यति बेलाको सरकारको परराष्ट्र नीति जुन परराष्ट्र जुन डिप्लोमेसी छ त्यो चाहिँ सम्पूर्ण नेपालको स्टेक होल्डर नेपाली जो जोसँग राख्नुपर्ने हो तिनीहरूसँग राम्रोसँग राखिदिएको भए सायद त्यो आन्दोलन होइन मा त्यति धेरै भनौँ न त्यो नराम्रोसँग चाहिँ त्यसको चाहिँ रिजल्ट हुँदैन थियो होला। त्यस्तै अहिले पनि के छ भने जुन तपाईँको 3 लाख नेपाली भनेको त करिब करिब नेपालको भनौँ न 2टा जिल्ला 3टा जिल्ला बराबरको जनसङ्ख्या हो नि होइन। त्यसमा 1% मात्रै नेपाली बोलायो भने पनि तपाईँको 3000 हुने भयो। त्यो 3000 जना नेपालीहरूलाई बोलाएर राष्ट्र प्रमुखबाट चाहिँ के छ भने उनीहरूलाई चाहिँ आफ्नो देशको अवस्था, यहाँ बस्दादेखि यहाँ बस्दाखेरिको अनसेक्योरलाई चाहिँ राष्ट्र प्रमुखले पनि सम्बोधन गरिदिने, हामीले जापानसँग भएको सम्बन्ध यसरी बनाएका छौँ, तिमीहरूलाई पनि के छ भने यो सरकारले सहयोग गर्नेछ भन्ने जस्ता कुराहरू चाहिँ त्यो भनौँ न सुन्ने सुनाउने जस्ता कुराहरू गर्न सकिन्थ्यो। जब नेपालबाट के छ भने तपाईँको कलाकार आउँदाखेरि होइन, एउटा सामान्य कलाकार आउँदाखेरि 3-4 हजार मान्छे जम्मा गरेर कार्यक्रम भइरहेको हुन्छ यहाँ होइन, त्यो त्यस्तो ग्रान्ड भइरहेको हुन्छ भने राष्ट्रपति आउँदाखेरि चाहिँ के छ भने एउटा चाहिँ कुखुराले चाहिँ किरा पाउँदाखेरि त्यो भनौँ न त्यो मुखले चुच्चोले यसो समातेर भागेर लुकाएर खाएको जस्तो के, त्यस्तो किसिमको चाहिँ तरिकाको भयो भन्ने चाहिँ हामीहरू सबैजनाको के छ भने कुरा हो होइन। त्यो चाहिँ अब होइन होइन
चुक्यो को, कहाँनिर चुकाइ भयो, कहाँनिर चाहिँ अब अलिकति चाहिँ यो चाहिँ परराष्ट्र मन्त्रालय तपाईँ त्यो देख्नुहुन्छ कि राजदूतावासलाई देख्नुहुन्छ कि कहाँनिर चाहिँ चुक्यो त यो भ्रमणलाई?
होइन यो अब यस्तो छ अब
जुन तपाईँले अहिले जुन कुरा दर्शाइराख्नु भएको छ यसले एउटा थप उचाइमा लान सक्थ्यो, नेपाली कम्युनिटीमा एउटा खालको एकजुटता ल्याउन सक्थ्यो, होइन, एउटा ऊर्जा भर्न सक्थ्यो, होइन।
हजुर
त्यो चिजलाई माथि उठाउनलाई अथवा त्यो चिजलाई जोड्नलाई चाहिँ को चुक्यो?
होइन त्यस्तो छ। अब यहाँ अब तपाईँको इन्डियाको मोदी आउँदाखेरि जापानको के छ भने तपाईँको सबै पत्रिकाले लेख्छ होइन, जापानको सबै टेलिभिजनले देखाउँछ होइन, अरू राष्ट्र प्रमुखहरू आउँदाखेरि सबै जुरुक्कै जापान उठ्या हुन्छ होइन, अनि त्यो देशको कम्युनिटी पनि जुरुक्कै उठ्या हुन्छ भने अब हाम्रो नेपालको चाहिँ के छ भने अब यो कोही व्यक्ति चुकेको त नभनौँ होइन, तर जुन किसिमको तयारी परराष्ट्र मन्त्रालयबाट अथवा चाहिँ यहाँ जापानमा रहेको राजदूतावासबाट अथवा चाहिँ भनौँ न नेपालकै भनौँ न अब राष्ट्रपति कार्यालयको जुन किसिमको छ यो कोअर्डिनेसन राम्रोसँग गरेर चाहिँ के छ भने नेपालीहरूलाई लाभान्वित गर्न सकेको देखिँदैन कि, नेपालीहरू पनि लाभान्वित भएनन्। नेपालका फ्रेन्ड जुन जापानिजहरू हुन्छ नि जनता, उनीहरूले पनि त राष्ट्रपतिलाई हेर्न चाहन्थ्यो नि त होइन, त्यो पनि मौका पाएन। त्यो भएको हुनाले चाहिँ हाम्रो चाहिँ जुन किसिमको अहिले डिप्लोमेसी त्यो चाहिँ कस्तो भने एकदमै सङ्कीर्ण रूपमा यसपल्ट चाहिँ के छ भने समापन भएको हो कि जस्तो जनतालाई लागिरहेको छ। र यसलाई चाहिँ आउँदा दिनहरूमा त्यस्तो नगरिकन हामी बढी खुला भएर बढी चाहिँ के छ भने यसलाई चाहिँ प्रचार प्रचार गरेर बढी चाहिँ जनतासँग चाहिँ के छ भने घुलमिल गर्ने वातावरणको भेटघाट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सामाजिक सञ्जालमा के देखिन्थ्यो भन्दाखेरि चाहिँ राष्ट्रपतिको जसरी एयरपोर्टमा स्वागत भयो अथवा चाहिँ जसरी विभिन्न सभा समारोहमा चाहिँ उहाँलाई जसरी प्रोजेक्ट गरियो, एउटा सीमित घेरामा राखियो भन्ने खालको गुनासोहरू सामाजिक सञ्जालमा देखिन्छ। तपाईँ त्यसलाई कसरी लिनुहुन्छ?
होइन, यो यस्तो छ, अब आफ्नो राष्ट्रको राष्ट्र प्रमुख आउँदाखेरि हामीले एयरपोर्टमा समेत रिसिभ गर्नलाई अथवा भनौँ न एउटा यसो हेर्न पनि हामी जान पाएनौँ कि। जबकि राष्ट्र प्रमुख आउने भने त 2 दिनको निर्णयबाट आउने होइन नि, त्यो त तपाईँको कति महिना अगाडिबाट तयार भएको हुनसक्छ होइन। त्यस्तो किसिमको इन्फर्मेसन पनि नेपाली कम्युनिटीलाई छैन। र के छ भने एउटा चाहिँ राजदूतावासको भनौँ न अब सम्बन्धित सीमित घेराका मान्छेहरू मात्रै गएर रिसिभ गर्ने र पठाउने गरिएको छ।
सीमित घेराभित्र र
कोही पनि भनौँ त्यहाँ तपाईँको 150-200 300 जना नेपालीहरू पनि त जान सक्थे नि त होइन। हाम्रो एउटा सम्मानको लागि एउटा विदाई भन्ने ठुलो कुरा हो नि। त्यो देखेर चाहिँ यहाँको चाहिँ भनौँ जनताले पनि यति उनीहरूको राष्ट्रपति आउँदाखेरि पनि यति किसिमको लोयालिटी रहेछ जनतामा भन्ने हुन्थ्यो नि। यहाँको राष्ट्रपति, यहाँको राजाप्रति नेपाली जापानी जनताको लोयालिटी कति धेरै छ भन्नु न, कति धेरै उनीहरू चाहिँ उनीहरूलाई मान्छन्। अनि यहाँको राष्ट्रपतिले कति धेरै के छ भने जनतालाई माया गर्छ। त्यस्तै हाम्रो राष्ट्रपतिलाई पनि हामीले त्यो गर्ने मौका चाहिँ नेपाली यहाँ जापानमा बस्ने नेपालीहरूले चाहिँ नपाएको देखिन्छ होइन।
त्यो नेपाली कम्युनिटी, नेपाली व्यवसायी, विद्यार्थीहरू उनीहरूले त्यो चाहेको थियो त्यसरी।
चाहेको थियो, त्यो चाहेको थियो, तर अब त्यो चाहे पनि त्योसँग जोड्ने जुन पक्ष छ त्यो जोड्ने पक्षको चाहिँ भनौँ न अब त्यहाँ चाहिँ अब अलिकति कमजोरी भयो कि जस्तो लाग्छ मलाई।
तपाईँहरू पनि यहाँ 20औं 25औं वर्षदेखि काम गरिराख्नु भएको छ। विभिन्न पोलिटिकल पार्टीका नेताहरू, कलाकारहरू आउँदाखेरि तपाईँहरू सबै कार्यक्रममा सरिक भएकै देखिन्छ होइन। तर जसरी यसलाई लार्जर देन लाइफमा देखाउन सकिन्थ्यो अथवा ग्लोबल डायस्पोरामा जसरी देखाउन सकिन्थ्यो त्यसरी देखाउन सकिएन, त्यसरी त्यसलाई एउटा चाहिँ त्यो प्लेटफर्मलाई युज गर्न सकिएन भन्ने चाहिँ लाग्छ तपाईँलाई?
त्यो लागेको छ मलाई पनि, मलाई मात्रै होइन सबै नेपालीको मनमा लागेको छ। अब सीमित भनौँ न तपाईँको 60 70 100 जनाले मात्रै के छ भने भेट्ने मौका पायो होइन। त्यसमा त तपाईँ हामी 6-7 हजारजनालाई भेट्ने मौका दिन सकिन्थ्यो। त्यो 6-7 हजारजनाले राष्ट्रपतिलाई भेट्न पाउनु भनेको, देख्न पाउनु भनेको ऊर्जा प्राप्त गर्नु हो नि त। त्यो ऊर्जा चाहिँ अब ग्लोबलाइज भएन भनौँ न, त्यसरी लिनु पर्यो हामीले।
दुई दिनका समाचार रिपोर्टहरू र विभिन्न खालका भेटघाटहरूलाई हेर्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले यहाँको सम्राटलाई पनि भेट्नुभएको छ, प्रधानमन्त्री सनाया ताकाइचीलाई पनि भेट्नुभएको छ, परराष्ट्र मन्त्रालयको उच्च अधिकारीहरूसँग पनि भेटघाट भएको छ, केही संसदीय दलका नेताहरूसँग पनि भेटघाट भएको दृश्य र समाचारहरू प्रकाशित भएको छ। यी भेटघाटको राजनैतिक र दुई देश बीचको सम्बन्धलाई कस्तो अर्थ राख्छ यसले?
अनि यस्तो छ, यो के छ भने यो पहिला के छ भने तपाईँको यो कूटनीतिको पहिलो कुरा भनेकै के छ भने हेड अफ the स्टेटसँग भेट्ने हो होइन। त्यो भेट्दाखेरि के हुन्छ भने पहिला चाहिँ दुई देश बिचमा सम्बन्ध चाहिँ राम्रो बनाउने कुरा सुरु हुन्छ, त्यसमाथि डिप गर्ने कुरा सुरु हुन्छ। अनि त्यसलाई आधार मानेर जनता जनता बिचको सम्बन्ध चाहिँ के छ भने अझ बढी प्रगाढ हुँदै जान्छ कि। जस्तै भनौँ न मेरो बुवा आमा कसैको घरमा जानुहुन्छ भने बच्चाहरूलाई के लाग्छ भने त्यो घरमा मलाई पनि चाहिँ स्वागत हुनसक्छ, मलाई पनि राम्रो हुनसक्छ, त्यो घर मेरै जस्तो लाग्छ भन्ने फिलिङ हुन्छ नि हामीलाई। त्यस्तै अब राष्ट्रपति आयो जापानमा, यहाँको चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री नेपालमा गयो भने हामीलाई चाहिँ के छ त्यो देश र यो देशको फरक हामीलाई लाग्दैन कि, एउटै जस्तो लाग्छ। त्यसरी चाहिँ के छ भने यो जनता जनताको सम्बन्ध बढाउनलाई एकदमै महत्त्वपूर्ण छ। र यो सम्बन्धले जापान चाहिँ के छ भने एउटा संसारको सबैभन्दा ठुलो सफ्ट पावर भएको देश हो कि। हार्ड पावर र सफ्ट पावर भनेको दुईटा पावर हुन्छ देशमा के। हार्ड पावर भनेको मिलिटरी धेरै हुने, युद्ध गर्न सक्ने होइन, आक्रमण गरिहाल्नेलाई हार्ड पावर भन्छ। सफ्ट पावर भनेको के छ भने तपाईँको चाहिँ व्यापारको कारणले, सहयोगको कारणले होइन, कल्चरको कारणले, टुरिज्मको कारणले, इकोनोमीको कारणले स्ट्रङ देखिने के। जापान त के छ संसारभरि नै इकोनोमी कारणले, कल्चरको कारणले, रेस्पेक्टको कारणले, एजुकेसनको कारणले soft power, super soft power हो कि। त्यो सुपर सफ्ट पावरसँग हाम्रो नेपालको राष्ट्रपतिले भेटेर उनीहरूसँग भएका कुराहरू चाहिँ हामीले आफ्नो देशमा लागू गर्ने अथवा आफ्नो जनतामा लागू गर्न पाउनु भने त हामीले पनि यो सिक्ने कुरा हो नि त।
नेपाल कहिले पनि के छ भने हार्ड पावर होइन कि, नेपाल भनेको जहिले पनि सफ्ट पावरबाट जानुपर्छ। जापानबाट हामीले सिक्नु पर्यो। जापानबाट हामीले के सिक्नु पर्यो भने हेर्नुहोस्, जापानले संसारलाई के सिकाउँछ भने सामान बनाउन सिकाउँछ कि, आफ्नो देशमा म्यानुफ्याक्चर गरेर दरिलो सामान बनाएर संसारभरि एउटा ट्रेडमार्क बनाएको छ उसले। मेड इन जापान हुने बित्तिकै कुनै पनि टेक्नोलोजीलाई होइन, एउटा जापानिज मेड इन जापान भन्ने बित्तिकै संसारभरि मान्छेले आँखा चिम्ली गरेर किन्छ नि होइन।
जापानिज टेक्नोलोजीलाई अगाडि बढ,
तर तपाईँको के छ भने त्यो जापानले चाहिँ बन्दुक त बनाउँदैन नि त होइन, तर त्यो बन्दुकका भित्रका कुराहरू जापानले बनाउन सक्छ कि। त्यो भएर जापानले आफ्नो कल्चरलाई होइन यसलाई चाहिँ बढी आफ्नो हतियारको रूपमा लिएको छ र संसारभरि उसले फैलाएको छ। त्यस्तै हाम्रो नेपालमा पनि अब बुद्ध जन्मेको देश, हामीसँग हिमाल भएको देश, हामीसँग पानी धेरै भएको देश, यी कुराहरूलाई जापानसँग सिकेर हामीले त्यो सफ्ट पावर बिल्डअप गर्न सक्यौँ भने हाम्रो नेपालको जुन गरिबी छ त्यो गरिबीलाई हामी न्यूनीकरण गर्न सक्छौँ। र अर्को कुरा चाहिँ के छ भने लिस्ट डेभलपमेन्ट कन्ट्रीमा छ हाम्रो देश होइन, त्यसलाई चाहिँ मिडल चाहिँ डेभलपमेन्ट अथवा मध्य विकास देशमा लाने 2030 सम्म भन्ने हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यसँग चाहिँ जापानसँग सङ्गत गरेर काम गर्यो भने त्यसमा हामी पुग्न सक्छ कि जस्तो लाग्छ मलाई।
जुन 40, 50 र 60को दशकमा नेपाल र जापानको सम्बन्ध रहेको थियो, त्यो पनि अहिले पनि त्यही लेभलको सम्बन्ध छ जसरी जापानले एउटा आफ्नो अत्यन्त नजिकको मित्रवत व्यवहार गर्थ्यो नेपाललाई र विभिन्न सरसहयोग चाहे जुनसुकै अवस्थामा होस्, भौतिक निर्माणदेखि लिएर सडकदेखि लिएर विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर अथवा विभिन्न सङ्घ संस्थाहरू खडा गरेर जाइका जस्तो संस्था जसले नेपालको विकासको लागि ठुलो योगदान पुर्याएको छ, अहिले त्यो नेपालमा भएको पोलिटिकल डिसेबिलिटिज अथवा पोलिटिकल जुन खालको चाहिँ एउटा खालको सिचुएसन खडा भएको छ, त्यसले गर्दाखेरि अहिले पछिल्लो दशकमा जापान र नेपालको सम्बन्ध त्यति मजबुत हुन नसकेको हो।
होइन, यस्तो छ, अब जापानमा के छ भने तपाईँको 1967मा जापानमा यहाँको यसभन्दा पूर्वको राजा नारुहितो जानुभएको थियो होइन 1967मा है। त्यसपछि 1988मा अहिलेको वर्तमान राजा रानी राजा चाहिँ जानुभएको थियो होइन राजकुमारको रूपमा। त्यति बेला उहाँले नेपालको पहाड हिमाल हेरेर त्यो गाग्री बोकेर 3 घन्टा पानी लिन गएको देखेर त्यो प्रति चाहिँ उहाँलाई चाहिँ के छ भने एउटा ठुलो एउटा चाहिँ यो एउटा इम्प्याक्ट परेछ कि होइन। त्यो भएको हुनाले त्यो कुरो यसपालि हाम्रो राष्ट्रपतिसँग त्यहाँ चाहिँ यस्तो पनि देखेको थिएँ मैले, त्यो भएर सबैले पानी खान पाउने खालको एउटा प्रोजेक्ट चाहिँ गर्न पाए हुन्थ्यो भन्ने मनमा पनि आएको थियो, के छ त्यस्तो अवस्था भनेर पनि यसपाला सोध्नुभयो भन्ने कुरा पनि आइरहेको छ होइन। र अर्को चाहिँ के छ भने तपाईँको नेपालको आजभन्दा ठ्याक्कै तपाईँको भनौँ न अब ल करिब 100 वर्ष अगाडि जस्तो लाग्छ, जापानमा 6 जना विद्यार्थीहरू यहाँ चाहिँ पढ्न आउनु भएको थियो कि। त्यो 6 जना विद्यार्थीहरूले यहाँ आएर पढेर तपाईँको नेपाल गएर नेपालको बिजुली बनायो, बुझ्नुभयो नि, नेपालको खानेपानी बनायो होइन। नेपालको बिजुली खानेपानी को जति पनि विकास भएको छ त्यो चाहिँ जापानबाट सिकेर त्यो विद्यार्थीहरूले त्यहाँ नेपालमा गरेर हामी अहिले होइन त्यसबाट लाभान्वित भएको छौँ। भनेपछि के भने नेपालको सम्बन्ध भनेको चाहिँ जापान र नेपालको सम्बन्ध भनेको चाहिँ अहिले जापानमा ती विद्यार्थी नआएको भए हामी कहाँ बत्तीको विकास अहिले तत्काल त्यस्तो भएको नभएको
तपाईँलाई के लाग्छ, टु the पोइन्टमा भन्नुपर्दाखेरि नेपाल र जापानको सम्बन्ध पहिलाको जस्तै प्रगाढ छ कि त्यसमा केही चिसोपन आएको छ?
होइन। नेपाल र जापानको सम्बन्ध चाहिँ प्रगाढै छ होइन। तर के छ भने योभन्दा पहिलाको केपी शर्मा ओलीको सरकार हुँदाखेरि, उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँ चाइनामा गएर सी जिनपिङसँग जुन परेडमा सहभागी हुनुभयो, त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयमा पश्चिमा वर्गहरू डराए के। त्यसपछि के छ भने नेपालको परराष्ट्र नीतिले अलिकति के छ भने पश्चिमाहरूसँग तालमेलमा गइरहेको चाहिँ के छ भने त्यो यतापट्टि फर्क्यो कि भन्ने किसिमको चाहिँ एउटा भावना भइरहेको र अनि पश्चिम अथवा चाहिँ भनौँ न यो जुन किसिमको भनौँ न अमेरिकाको जुन समूहमा जापान पनि छ होइन, अब जापान पनि अलि तर्सित भयो। त्यो भएर त्यो सम्बन्ध को कारणले अहिले तर्सिएका पश्चिमाहरूको सम्बन्धलाई अब सुदृढ गर्नु पर्यो भन्ने किसिमको एउटा भ्रमण चाहिँ अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजीको जापानको भ्रमण पनि हो जस्तो मलाई लाग्छ कि। यो कारणले पश्चिमा देशहरूसँग अथवा चाहिँ विकसित देशहरूसँगको सम्बन्धलाई राम्रो बनाउनको लागि नेपालमा निर्वाचन हुँदाहुँदै जापानमा फेब्रुअरी 8 मा निर्वाचन हुन्छ भन्दा भन्दै पनि राष्ट्रपति चाहिँ ज्यू चाहिँ यहाँ आएर यहाँको भनौँ न यहाँको सरकार प्रमुखसँग, यहाँको चाहिँ राजा सम्राटसँग भेटघाट गर्नु भनेको चाहिँ नेपालको परराष्ट्र नीतिलाई अझ सुदृढ गर्न खोज्नु एउटा चाहिँ मेसेज हो कि जस्तो लाग्छ मलाई।
राष्ट्रपति रामचन्द्र पौडेलको व्यक्तिगत लेभलबाट भइरहेको छ कि यो गभर्मेन्ट लेभलबाटै भइरहेको छ? यो चिजलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? किनभने विगतलाई हेर्ने हो भने जति बेला राष्ट्रपति रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो, उहाँले विभिन्न खालका आयोगहरू बनाउने अथवा चाहिँ यहाँको सांसद र उहाँका सांसदको बिचमा एउटा चाहिँ एउटा भ्रमण गराउने, विभिन्न खालका चाहिँ सहयोगहरू आदान प्रदान गर्ने लगायत विभिन्न खालका कुराहरू चाहिँ उठेका थिए।
हजुर,
अब अहिले चाहिँ के देख्नुहुन्छ, सरकार त्यो सम्बन्ध चिसिएको सम्बन्ध सुधार गर्ने पक्षमा देख्नु भएको छ कि यो एउटा नियमित भ्रमणको रूपमा मात्र लिन सकिन्छ यसलाई?
होइन, यस्तो छ, यो नेपाल र जापानको पार्लियामेन्ट लिग भन्ने एउटा छ होइन। नेपाल र जापानका सांसदहरूको आफ्नो देशमा नेपाल जापान फ्रेन्डसिप लिग भन्ने, पार्लियामेन्ट फ्रेन्डसिप लिग भन्ने छ। त्यो पार्लियामेन्ट फ्रेन्डसिप लिग भनेको चाहिँ 1978 मा स्थापना भएको रहेछ होइन। र त्यो पार्लियामेन्ट लिगको नेपालको चाहिँ प्रमुखको रूपमा रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले आफू सभामुख हुँदादेखि नै निरन्तरता दिइरहनु भएको छ। त्यस्तै जापानमा पनि काउन्टर पार्ट छ कि यहाँको संसद भवन सांसदहरूको एउटा समूह छ जसमा जापान नेपाल पार्लियामेन्ट लिग भन्ने छ होइन। र त्यसमा रहेर उहाँले चाहिँ निकै, रामचन्द्र पौडेलजीले निकै काम पनि गर्नुभएको छ। र 2020 मा उहाँलाई यो के भन्छ the rising सन भनेर चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा जापानको सम्बन्ध राम्रो बनाउने विदेशी नागरिकलाई दिने जापानको सबैभन्दा ठुलो पुरस्कार उहाँलाई अनर गरिएको छ होइन। त्यो भएर उहाँले चाहिँ नेपालमा बसेर जापानको सम्बन्धलाई सुदृढ गरेको र नेपालमा बसेरै के छ भने जापानको अरू मुलुकहरूसँगको सम्बन्धलाई सुदृढ गरेको भन्ने चाहिँ उहाँलाई दिएको त्यो अनर हो। तर यसपल्टको भ्रमण चाहिँ रामचन्द्र पौडेल राष्ट्रपतिज्यूको व्यक्तिगत मात्रै नभएकन एउटा राष्ट्रले नै चासो देखाएको भ्रमण भएको हुनाले यसलाई राजकीय भ्रमणको रूपमा दिएको छ र गार्ड अफ अनर पनि दिएको छ। त्यो भएर नेपालले पनि यो सम्बन्ध सुधार गर्न र अब चाहिँ के छ भने यो जापानको सम्बन्ध अझ बढी यसलाई लाने र जापानसँग रहेको G7 का देशहरूसँग सम्बन्ध अघि बढाउने यो कोसे ढुङ्गा प्रमाणित हुन्छ कि जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समय जुन खालको एउटा खालको जियो पोलिटिक्स चलिराखेको छ, त्यो बिचमा नेपाल कहाँनिर उभिनुपर्छ र जापानबाट उसले कसरी लाभ लिन सक्छ?
होइन, अब नेपाल चाहिँ के छ भने तपाईँको अहिलेसम्म नेपालले जुन किसिमको पञ्चशीलको सिद्धान्त अपनाएको थियो होइन, र के छ भने यो तपाईँको दुई शक्ति राष्ट्रहरूसँग सम्बन्धमा बिचमा बसेर होइन न्युट्रल भूमिका खेल्ने भन्ने किसिमको जुन किसिमको यो देशको नीति थियो, त्यो नीतिलाई निरन्तर राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। हामी किनभने अब हामी पहिलो कुरो हाम्रो देश विकसित छैन, दोस्रो कुरो के छ भने हामीसँग हार्ड पावर छैन, त्यो भएको हुनाले हामीले सफ्ट पावर डेभलप गर्नुपर्छ होइन। त्यो भएको हुनाले हामीले शक्ति राष्ट्रहरूसँग चाहिँ ब्यालेन्स परराष्ट्र नीति अपनाउनु पर्यो। त्यो अपनाउँदाखेरि जुनसुकै नेपालमा जुनसुकै पार्टीको सरकार बनोस्, जुनसुकै सरकार बनोस्, हाम्रो परराष्ट्र नीति चाहिँ के छ भने सन्तुलित राख्ने खालको परराष्ट्र नीति चाहिँ बनाउन सक्यो भने हाम्रो देशलाई बाह्य हस्तक्षेपबाट कम हुँदै जान्छ र आर्थिक विकास हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। पछिल्लो समय नेपालीहरूको सङ्ख्या जापानमा बढ्दै पनि गइरहेको छ होइन, अझै बढ्न सक्ने सम्भावना पनि देखिन्छ, त्यो खालको सिनारीहरू पनि देखिरहेको छ। नेपाल जापान सम्बन्धलाई अझै उचाइमा लानलाई, अझै प्रगाढ बनाउनलाई र पहिलाको जस्तै एउटा हितैषी बनाउनको लागि नेपालको पोलिटिकल र ब्युरोक्रेसीले कसरी भूमिका खेल्न सक्छ?
नेपाल र जापानको सम्बन्धलाई अझै बढी बढाउन र हामीले जापानबाट बढीभन्दा बढी फाइदा लिनलाई चाहिँ के छ भने नेपालको जुन परराष्ट्र नीति र नेपालको जुन नीति नियमहरूको
केही समस्या छ नीति नियममा?
होइन ठुलो समस्या छ नि।
जस्तै
जस्तै अब जापानको धेरै जस्तो जापानका के छ भने लगानीकर्ताहरू नेपाल जान चाहन्छ होइन, नेपालमा लगानी गर्न चाहन्छ र नेपाल र जापानसँग मात्रै व्यापार गर्ने उनीहरूको उद्देश्य होइन। उनीहरूको उद्देश्य भनेको नेपालमा ठुल्ठुला कम्पनीहरू खोलेर चाइना र इन्डियाको बिचको व्यापार गराउन चाहन्छ कि। त्यस्तो गराउनलाई नेपालको कानुन नीति नियम चाहिँ के छ भने अलिक पारदर्शी र के छ भने एउटा चाहिँ स्थिर हुनु पर्यो कि। अब स्थिर नियमहरू नहुने र पारदर्शी किसिमको प्रोसिड्युरहरू नभएको कारणले नेपालमा धेरै जस्तो विदेशी कम्पनीहरू गएर त्यति सक्सेस भएको देखिँदैन कि। लगानी गर्नुपर्छ नेपालमा भनेर जापानमा सुरुमा नेपालमा लगानी भित्राउनुपर्छ जापानको भनेर सुरुमा जापान आएदेखि त्यो च्याम्बर अफ कमर्स खोलेर लागेको लागेको गर्ने व्यक्ति मै हो होइन, आफै हो, 20औं वर्ष हो म त्यो काम गरिरहेको होइन।
तपाईँ आफै त्यसको उपाध्यक्ष हुनुहुन्छ।
तर कुनै पनि यो विदेशी लगानीलाई नेपाल सरकारले चाहिँ के छ भने सेक्योर गर्न सकेन कि, सेक्योर गर्न सकेको देखिँदैन। त्यो भएको हुनाले जब आफ्नो लगानी सेक्योर हुँदैन भने त त्यहाँ जाने कुरा भएन नि होइन। त्यो भएर नियम कानुनमा चाहिँ एउटा स्थिरता आउनु पऱ्यो कि विदेशी लगानीको सम्बन्धमा। त्यो स्थिरता आयो भने हामीले धेरै जापानबाट हामीले फाइदा लिन सक्छौँ। जापानिज कम्पनीहरू पनि लगानी गर्ने देशहरू खोजिरहनु भएको छ, किनभने उहाँहरू जापानमा मात्रै लगानी गर्दाखेरि आफ्नो लगानी त ठुलो हुँदैन। अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस्, चाइनामा जापानको त्यति धेरै लगानी छ, अमेरिकामा धेरै सबभन्दा बढी छ, युरोपमा सबभन्दा बढी छ। हाम्रो देशमा त के छ भने तपाईँको मेरो विचारमा 2000वटा जापानिज कम्पनीहरू आएर त्यहाँ व्यवसाय सञ्चालन गर्यो भने हाम्रो 5% गरिबी हट्छ जस्तो लाग्छ मलाई। त्यति किसिमको के छ भने प्रविधिहरू छ। र हामीले के सोच्न भएन भने जापानी कम्पनीहरू नेपालमा आउँछन् र नेपालसँग र जापानसँग मात्रै सम्बन्धित व्यापार गर्छन् भन्ने होइन के। हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरू नेपालमा राखेर त्यहाँबाट चाहिँ संसारभरि व्यापार गर्न सक्ने कम्पनी हामीले बनाउन सक्यौँ भने आखिर इन्कम भित्रिनु त नेपालमै हो नि भन्ने जस्तो मलाई लाग्छ। त्यो गराउनलाई चाहिँ के छ भने नेपालको वैदेशिक लगानीको कानुनहरू अनि नेपालमा चाहिँ विदेशीहरूले लगानी गर्ने किसिमको नियमहरू पारदर्शी र त्यहाँका भनौँ न त्यो ब्युरोक्रेटिक प्रोसेसहरू चाहिँ अलिकति विकसित भयो भने चाहिँ हामीले जापान जस्तै ठुलो एउटा फड्को हामीले मार्न सक्छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। एउटा प्रश्नलाई फेरि दोहोऱ्याएर सोधिनँ भने फेरि यो कार्यक्रमको मर्मलाई अझ जोड पुग्दैन कि जस्तो लागिरहेछ मलाई। फेरि पनि म कहाँनिर स्ट्रेस दिन खोजिराखेको छु भने अब पछिल्ला समयमा पनि राष्ट्र प्रमुखहरू अथवा चाहिँ प्रधानमन्त्री लेभलका भ्रमणहरू हुँदाखेरि अथवा चाहिँ यहाँबाट उच्च पदस्थ व्यक्तित्वहरू, राजनीतिक दलका नेताहरू अथवा उच्च पदस्थ अधिकारीहरू चाहिँ नेपाल भ्रमण गराउनका लागि यहाँ रहेको कूटनीतिक नियोगले कसरी भूमिका खेल्न सक्छ, तपाईँको सुझाव के छ? किनभने लामो समयदेखि जापानबाट नेपालमा उच्च स्तरको भ्रमण हुन सकिरहेको छैन। यो दुईटालाई मिलाउनका लागि कूटनीतिक नियोग र परराष्ट्र मन्त्रालयले के भूमिका खेल्न सक्छ? तपाईँले 1 2 3 गरेर जवाफ दिनुहोस् त।
पहिलो कुरा चाहिँ के छ भने अब हामीले जापानबाट सिक्ने कुरा अथवा हामीले जापानबाट चाहिँ लिने कुरा भनेकै जापानको प्रविधिको हो होइन, शिक्षा हो होइन। अहिले नेपालको मुलुक ऐनमा पनि, मुलुक ऐन पनि करिब करिब जापानको कानुनहरू, सिभिल कोडहरू बढी हेरेर बनाइएको छ कि। त्यो भएको हुनाले जापानबाट नेपालमा भ्रमण हुँदाखेरि होस् अथवा नेपालबाट जापान भ्रमण हुँदाखेरि होस्, बढीभन्दा बढी के छ भने प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ गर्नुपर्छ कि। Government sector, government to government मात्रै भेट्दाखेरि चाहिँ के छ भने त्यति धेरै त्यो जनतासम्म पुग्दैन कि। गभर्मेन्टले चाहिँ फेसिलिटेट गर्ने हो नि, गभर्मेन्टले नियमहरू बनाउने हो, बाइलेटरल एग्रिमेन्टहरू गराइदिने हो, तर त्यसमा काम गर्ने त प्राइभेट सेक्टर हो नि त। त्यो भए हुनाले जापानमा यस्तो उच्चस्तरीय भ्रमण हुँदाखेरि पनि यहाँका नेपाली चाहिँ जुन प्राइभेट सेक्टरमा चाहिँ काम गरेका मान्छेहरूलाई बढी इन्भल्भ गराउनु पर्यो, नेपालसँग सम्बन्धित काम गरेका जापानिजहरूलाई इन्भल्भ गराउनु पर्यो, नेपालमा पनि नेपाल र जापानसँग सम्बन्धित काम गरेका नेपाली कम्पनीहरू, नेपाली चाहिँ च्याम्बर अफ कमर्सहरू होइन, अनि नेपालमा भएका जापानिज बिजनेसम्यानहरू, नेपालमा भएका जापानिज समाजसेवीहरू, यिनीहरूलाई चाहिँ बढीभन्दा बढी के छ भने फेसिलिटेट गरेर हामीले इन्भल्भ गरायौँ भने यी मान्छेबाट मान्छेहरू दुई देशका मान्छेहरू भेटेर विकास हुन्छ भने त्यस्तो किसिमको चाहिँ गराउनलाई पहल गर्नुपर्छ। खालि के छ ब्युरोक्राट्स मात्रै भेटेर गर्ने भनेको चाहिँ एग्रिमेन्ट गराउने होइन, यस्तोहरूमा मात्रै बढी हो। त्योभन्दा बाहेक विकास गर्नलाई जनताको इन्भल्भ गराउने किसिमको स्ट्राटेजी चाहिँ हाम्रो डिप्लोमेट्सहरूले, सरकारले लिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ केही समयमै, किनभने नेपाल जापानको कूटनैतिक सम्बन्ध भएको 70 वर्ष पुगेको उपलक्ष्यमा जापानबाट पनि केही उच्च स्तरीय भ्रमण हुने सम्भावना देख्नुहुन्छ? तपाईँले केही सूचना पाउनु भएको छ?
होइन, हुने सम्भावना छ। यो वर्ष हामीले 70औं वर्षगाँठ मनाउँदैछौँ। यस्तै कार्यक्रमहरू नेपालमा पनि प्रशस्त हुँदैछ होइन। अब त्यो कार्यक्रमहरूमा नेपालका जापानका उच्च स्तरीय चाहिँ भनौँ न अब यो आदि अधिकारीहरू नेपाल जाने, मिटिङ गर्ने त्यस्तोहरू पनि छ, नेपालबाट पनि आउने त्यस्तो विभिन्न छ। अबका दिनहरूमा चाहिँ बढीभन्दा बढी प्राइभेट सेक्टरलाई चाहिँ के छ भने इन्क्लुड गराएर गऱ्यो भने चाहिँ यो वर्षको हाम्रो 70औं वर्षगाँठ र आइन्दा नेपाल जापानको सम्बन्ध अलिक बढी फराकिलो भएर आउँछ कि जस्तो लाग्छ र फराकिलो यो ट्रेडिङतिर के जान्छ कि जस्तो लाग्छ कि सहयोग लिने मात्र होइन कि एक आपसमा व्यापार व्यवसाय गर्नेमा जान्छ कि जस्तो लाग्छ मलाई।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, Thank you, नमस्ते, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डा. बलराम श्रेष्ठ, राजनीतिक विश्लेषक, नेपाल जापान कूटनीतिक सम्बन्धको एकजना जानकार पनि हुनुहुन्छ। आज हामीले नेपाल जापानको कूटनीति सम्बन्ध भएको 70औं वर्षगाँठको अवसरमा नेपालका सम्माननीय राष्ट्र प्रमुख रामचन्द्र पौडेलको जापान भ्रमण र त्यसले ल्याएको एउटा खालको चाहिँ एउटा सन्देशको विषयमा कुराकानी गऱ्यौँ र यो सम्बन्धलाई अझै प्रगाढ बनाउनका लागि र भइरहेका राजनीतिक घटनाक्रमको विषयमा छलफल गऱ्यौँ। पछिल्ला एपिसोडहरूमा हामी भिन्न विषयका साथ फेरि पनि आउनेछौँ। अहिलेको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्कार।